नमस्कार। कार्यक्रम समय सन्दर्भ सुनेर बस्नुभएका सम्पूर्ण श्रोतामा हार्दिक स्वागत छ। म दुर्गा अधिकारी। कार्यक्रम समय सन्दर्भ आउने गर्दछ हरेक दिन बिहान 7:30 बजेदेखि। कार्यक्रम समय सन्दर्भमा हामी सान्दर्भिक विषयवस्तुमा कुराकानी गर्दै आएका छौँ र गर्नेछौँ। कार्यक्रम समय सन्दर्भमा आज हामी छलफल गर्नेछौँ देशमा निकै नै भाषणमा अत्यन्त प्रभावकारी रूपमा भाषण गरिने कुरा, तर देशको अर्थतन्त्रलाई सुधार्ने हो भने, समृद्धिको बाटोमा मुलुकलाई लैजाने हो भने कृषि क्षेत्रमा लगानी गर्न आवश्यक छ र कृषि क्षेत्रलाईमा आबद्ध भएका व्यक्तित्वहरू जति पनि किसान हुनुहुन्छ उहाँहरूलाई प्रोत्साहन गर्न आवश्यक छ। माटोलाई छोएर, माटोलाई खेलाएर देशको समृद्धिको लागि लागि पर्नुभएका व्यक्तित्व आज हामीसँग छलफलका लागि हुनुहुन्छ। आइपिएम एप्पल फार्मका प्रमुख सञ्चालक हुनुहुन्छ, जुन थासाङ गाउँपालिका वडा नम्बर 1 मुस्ताङमा रहेको छ। यो फार्मका प्रमुख सञ्चालक निरज तुलाचनसँग आज हामी कुराकानी छलफल गर्दैछौँ। निरजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुरले यो अमूल्य समयमा पनि रेडियो सफलता 103.4 मा बोलाएर पहिलो पटक यो मिडियामा आएर बोल्ने अवसर दिनुभयो। हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, यो सँगसँगै हिजो मात्रै कृषि तथा भूमि व्यवस्था मन्त्रालय गण्डकी प्रदेशले प्रदेश स्तरका र जिल्ला लेभलका विभिन्न किसानहरूलाई उत्कृष्ट किसानको रूपमा पुरस्कार प्रदान गरेको छ, सम्मान गरेको छ। विभिन्न क्षेत्रको 9वटा किसानहरूमध्येको एकजना प्रदेश स्तरको पुरस्कारबाट सम्मानित पनि हुनुभएको छ।
हस्, धन्यवाद, धन्यवाद।
यहाँलाई बधाई पनि छ, धेरै धेरै बधाई छ। यति बेला केमा व्यस्त हुनुहुन्छ तपाईँ फार्मको हिसाबले हेर्दाखेरि?
यति बेला हाम्रो चाहिँ यो स्याउमा समर टाइम, यो असारी महिनामा बढी पानी पर्ने भएको कारण यो बगैँचामा घाँस त्यसपछि झारपात अति नै बढी आउने हुनाले स्याउलाई यो बेलामा न्युट्रिसन भन्नाले विभिन्न खाद्य तत्त्वहरू चाहिन्छ। यसको लागि चाहिँ हामीले जैविक खाद्य तत्त्वहरू, अर्ग्यानिक फर्टिलाइजरहरू, गोठे मलहरूलाई चाहिँ फेरि एकचोटि पूर्ण स्याउको जरामुनि बोटको उमेर अनुसार त्यसमा दिन सक्यो भने एकदम क्वालिटी खालको स्याउ निकाल्न सकिन्छ।
हजुर।
र साथसाथै यो स्याउमा चाहिँ विभिन्न समयमा रेखादेखि गरेर राम्रो बनाउने हो भने किसानहरूले चाहिँ दैनिक स्याउको अवलोकन गरेर त्यसको रोग किरा सबै चिजहरू हेर्नुपर्ने आवश्यकता देखिन्छ।
हजुर, यति बेला चाहिँ फार्म चाहिँ कस्तो चलिरहेको छ?
यतिखेर मेरो फार्ममा चाहिँ दैनिक 8-10 जनालाई कहिले घाँस काटाइ हुने, कहिले त्यसमा स्याउको वरिपरि नराम्रा पात पतिङ्गर झारहरू उखेल्ने, अब तत्पश्चात अर्ग्यानिक फर्टिलाइजरहरू अप्लाई गर्ने बेला भइरहेछ।
हजुर, 8-10 जना हुनुहुन्छ कामदारहरू?
मेरो पर्मानेन्टली मैले काम दिएको कामदार चाहिँ 4 जना छन् भने बाँकी खेतालाहरू चाहिँ मैले यो लिजिङमा लिएर आवश्यकता अनुसार प्रतिपूर्ति गर्छन्।
हजुर, आवश्यकता अनुसार। हजुर, तपाईँले सुरुमा चाहिँ कसरी सुरुवात गर्नुभयो यो फार्म चलाउँछु, यसमै जीवन निरन्तर भनौँ न, रात दिन यसैमा लाग्छु, केही योगदान दिन्छु, यसैबाट चल्छु भनेर कहिलेदेखि सुरु गर्नुभयो?
हजुर, यसमा चाहिँ सर्वप्रथम त सबैभन्दा अगाडि मेरो स्वर्गीय बुबा इन्द्रबहादुर तुलाचन हुनुहुन्थ्यो।
हजुर।
उहाँ चाहिँ विशुद्ध समाजसेवामा लाग्नुभएको। उहाँले नेपाल सरकार वीरेन्द्रको पालोमा गोर्खा दक्षिण भाउ पनि पाउनुभएको थियो।
हजुर।
उहाँले चाहिँ मलाई चाहिँ एउटा छोरा जसरी भए पनि यो थाक थलो आफ्नै कृषि भूमिमा बसेर केही गरून् भन्ने इच्छा लिइराख्नुहुन्थ्यो। उहाँले म जापान 6 वर्ष बसेर आएपछि लौ न छोरा, तिमीले एउटा कृषिमा काम गर्नुपर्छ भनेर मलाई एउटा आज्ञा दिनुभयो। त्यसपछि मैले चाहिँ एकदमै राम्रो कुरा हो भन्ने हिसाबले स्याउ गरिराख्नु भएको थियो बुवाहरूले। त्यही स्याउको ट्रेनिङहरू लिनलाई मलाई अलि अति आवश्यक थियो। त्यसपछि बुवाले मलाई मदन राई कृषि विज्ञसँग परिचय गराउनु भयो। म काठमाडौँमा मदन राईसँग भेट्न गएँ, अङ्कलसँग। उहाँले चाहिँ मलाई चाहिँ निरज बाबु, तपाईँले एउटा कृषिमा राम्रो खालको देशलाई केही हुने खालको काम गर्नुहुन्छ भने एकचोटि देश विदेश पनि घुमेर त्यहाँको अध्ययन गरेर आउनुहोस् भनेर एउटा राम्रो शिक्षा दिनुभयो। उहाँले एउटा पत्रचार गरेर म योभन्दा ठ्याक्कै 10 वर्ष अगाडि हिमाचलको सिमला, कुल्लू, मनाली, लाहुल स्पिति, काश्मीरसम्म गएर 1 महिना अध्ययन गरेर आएँ।
हजुर।
त्यसपछि चाहिँ हाम्रो नेपाल सरकारले बिचबिचमा यो विदेशी स्याउ लिने कल्चर नेपालमा प्रवेश भइरहेको थियो र पुरानो कल्चरको स्याउलाई छोडेर नयाँ प्रविधिको उच्च घनत्व स्याउ लगाएमा उपरान्त अहिलेको युवाहरूलाई चाहिँ एउटा कृषिमा राम्रो ठाउँ देखिन्छ भन्ने हेतुले मैले चाहिँ त्यहाँ त्यो दिनदेखि सुरु गरेँ।
हजुर।
अहिले आएर यो चरणमा मेरो बगैँचामा उच्च घनत्वको स्याउ 2200देखि 3000 लगाएको छु भने परम्परागत स्याउ मसँग 450वटा छन्।
हजुर, भनेपछि कति जग्गामा लगाउनु पर्छ यति बिरुवा?
यो उच्च घनत्व स्याउको हजुरको विदेशमा एकदम जमिन पर्याप्त भएको कारणले उनीहरूले मेसिनरीको प्रयोग गरेर लगाउने हुनाले म्याडम पङ्क्तिदेखि पङ्क्तिको दूरी 10देखि 12 फिट गर्छ भने बिरुवादेखि बिरुवाको दूरी 1 मिटरदेखि 1.5 मिटर गर्छ। तर मेरो फर्ममा चाहिँ 15-16 रोपनी मैले स्याउको दूरीबाट दूरी 1.5 मिटर र पङ्क्तिबाट पङ्क्तिको दूरी 2.5 मिटर राखेर म्यानुअली भनेर मान्छेले गर्न सक्ने हिसाबले बिरुवा रोपन गरेको छु।
हजुर, भनेपछि 15-16 रोपनी जग्गामा।
हजुर, 15-16 रोपनी जग्गामा 2250वटा बिरुवा लगाएको छु।
हजुर, यो भनेपछि सुरुवात त बुवाले गर्नुभएको थियो, त्यसैलाई निरन्तरता दिनुभयो।
त्यसैलाई निरन्तरता दिएँ। अनि मैले चाहिँ अब चाहिँ यो स्याउमै नै राम्रो गर्ने र देशलाई हुने खालको गर्ने हो भने चाहिँ एउटा केही न केही गर्नुको अगाडि पूर्व होमवर्क भन्छ, गृह कार्य भन्छ।
हो।
मैले चाहिँ यो लगाएर मात्र नहुँदो रहेछ, सबै चिजमा केही न केही ज्ञान चाहिन्छ भनेर मैले शिशुथन बागवानीमा पटक पटक गएर तालिम लिएँ। त्यतिखेर हाम्रो धर्मराज देवकोटा सर, बालकृष्ण अधिकारी सर, उहाँहरूबाट पटक पटक तालिम लिएँ। पछिल्लो समयमा हाम्रो सर हुनुहुन्थ्यो के अरे बालकृष्ण अधिकारी सर, उहाँहरू सबैको तालिमबाट एउटा राम्रो दक्ष तालिम प्राप्त भएको कारण र इन्डियाको विभिन्न ठाउँमा गएर त्यहाँका एग्रोसिप फार्महरूले गरेको आधुनिक तरिकाको खेती प्रणाली देखेर ल अब यसरी हुँदैन, मुस्ताङमा के गरौँ भन्ने हिसाबले मैले सुरु गरेँ।
हजुर, अहिले भनौँ न तन मन धन वचन र कर्मले त्यही बगैँचामै बिताइराख्नु भएको छ, यसैमा राम्रो गर्छु भनेर होइन।
हजुर हजुर।
सुरुवात जस्तै जापानबाट फर्केर यसैको लागि आउनुभयो कि बुवाले ल है यो गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो, होइन त्यत्रो बगैँचा छ त्यही चलाउँछु भन्नुभयो कि कसरी फर्किनु भयो?
होइन म्याडम, यस्तो हुन्छ, जापानमा हामी एउटा युवावर्गमा एकचोटि विदेश एन्टर गरौँ न भन्ने जो कोहीलाई पनि हुँदो रहेछ।
हजुर।
गए पनि त्यहाँको विकास कसरी भएको रहेछ, त्यहाँको मान्छेको अनुशासन कसरी आएको रहेछ, देश कसरी समृद्धि भएको रहेछ भन्ने र एउटा डिसिप्लिनको पाटो के हो भन्ने कुरा त्यो देशमा चाहिँ विशुद्ध रूपमा सिक्न पाएँ।
हजुर।
जब म नेपाल फर्केर आएँ, नेपालमा पनि त सम्भावना धेरै छ, त्यहाँको जतिकै 8-10 घन्टा काम गऱ्यो भने त हाम्रो नेपालमा पनि पैसा फलाउन सकिन्छ नि।
हुन्छ।
हाम्रो नेपाल झन् यति सम्भावना छ, जताततै पानीको सुविधा, खोला नालाहरू भएको, मठ मन्दिर भएको, अनि जमिनमा यति राम्रो पिएच छ कि हजुरको मैले धेरै ठाउँमा गएँ, भारतमै गएँ। भारतमा चाहिँ अत्यधिक केमिकलको प्रयोगले गर्दाखेरि उनीहरूको माटोमा केमिकल बढी प्रयोग भएको कारणले गर्दाखेरि सुरुवाती अवस्थामा धेरै प्रडक्सन लिए पनि अनि उनीहरूको प्रडक्सन घटिरहेको अवस्था छ भने हाम्रो मुस्ताङको पिएचमा चाहिँ पर्याप्त मात्रामा प्राङ्गारिक स्रोत छ। त्यसैले यस्तो राम्रो सम्भावना भएको बेलामा हामी विदेश किन जानु र भनेर मैले आफ्नै थाकथलोमा स्याउ खेतीबाट जमर्को गर्ने र यहीबाट नै देशलाई पनि हुने, आफूलाई पनि खुसी राख्न सक्ने काम गरिरहेको छु।
हजुर, यसरी सुरुवात गर्दै जाँदा अहिले उत्पादन कति जति उत्पादन हुन्छ?
हजुरको यो पुरानो बिजु बिरुवाको स्याउको लगाएपछि फल्ने यसको समय भनेको 7 वर्षबाट सुरु गर्छ, तर एकदम राम्रो सेटिस्फाई त्यसबाट मैले राम्रो मनग्गे आम्दानी गरेँ भन्नलाई लगभग निरन्तरताको प्रयास पश्चात लगभग 17-18 वर्ष 20 वर्ष पर्खिनुपर्छ भने उच्च घनत्व स्याउ चाहिँ रोपेको दोस्रो सालबाटै फल्न सुरु गर्छ।
हजुर।
त्यो भन्दामा उनले धेरै फल्ने चाहिँ होइन, तर इनिसियली रूपमा उसले चाहिँ कमाइदिन चाँडै नै सुरु गर्छ।
हजुर।
एकदम राम्रो मेहनतका साथ यति रोपन गर्ने हो भने चाहिँ उसले चाहिँ 5 वर्षदेखि एउटा प्रति बोट 8 किलोदेखि 10 किलो फल्न थाल्छ।
हजुर।
यसको सेल्फलाई यसको जीवनी आयु 25 वर्षको हो र थोरै जमिनमा धेरै स्याउ अट्ने र क्वालिटी स्याउ हुने हिसाबले परम्परागत स्याउभन्दा यो उच्च घनत्व स्याउको मूल्य पनि राम्रो, र दर्शकले पनि मन पराउने भएको कारण यसमा चाहिँ धेरै धेरै युवाहरूलाई गर्नुहोस्, राम्रो छ भनौँ म भन्न चाहन्छु।
हजुर, यो उच्च घनत्वको स्याउ चाहिँ।
स्याउ। हजुर हजुर हजुर।
हजुर हजुर। अहिले जस्तै भनौँ न लगानीको हिसाबले कति जति लगानी पुगेको छ तपाईँको फार्ममा?
कुनै पनि कृषि प्रणाली गर्दाखेरि आधुनिकीकरण गर्ने हो भने फाइनेन्सियल अर्थात् बजेट नभइकन हुँदैन। हामीलाई सरकारले को अनुदानको मात्र पर्खाएर हुँदैन, आफूले पनि केही लगानी गर्न सक्नुपर्छ। लगानी बिना कुनै पनि काम सफल हुँदैन। मैले चाहिँ मेरो फर्म सुरु गर्नुभन्दा अगाडि मेरो काका बुवाको यो केही पनि नगरेको खाली जग्गामा मैले अध्ययन गरेँ। त्यहाँको माटोको पिएच लेभलहरू हेरेँ अनि पानीको रिसोर्सेसहरू कस्तो छ त्यो पनि अध्ययन गरेँ। एकदम सम्भावना देखिएपछि मैले उहाँहरूसँग पर्चेस गरेँ र मैले 2075-76 सालदेखि मैले आइपिएम एप्पल फार्मको नाम प्यान नम्बर लिएर त्यस दिनदेखि यता मैले करिबन 1 करोड 14 लाख खर्च गरेर अहिले यो स्थितिमा आएको छु।
हजुर, यो लोन चाहिँ विभिन्न स्रोतबाट कर्जा गरेरै होला।
मैले भन्नुपर्दाखेरि हाम्रो प्रभु ब्याङ्कबाट कृषि अनुदान लिएको थिएँ।
हजुर
अब मेरो यो वर्ष अन्तिम वर्ष हो, मेरो करिबन सबै ऋणहरू चुक्ता हुने अवस्थामा छ।
हजुर। यसरी काम गरिरहँदाखेरि भन्नु न अब त सम्भावनाहरू पनि रहेछ।
सम्भावना प्रचुर मात्रामा छ म्याडम। मैले यो क्षेत्रमा हात हालेपछि एकदमै बुद्धि पुऱ्याएर काम गरे जस्तो लाग्यो र अधिकांश मेरा साथीभाइ दाजुभाइ जति पनि हुनुहुन्छ उहाँलाई चाहिँ आउनुहोस्, तपाईँहरूको घरमा आउन नसके मेरो फिल्डमा आउनुहोस्, मैले एकदमै जति सक्छ म तपाईँहरूलाई मैले जानेका बुझेको कुराहरू तपाईँलाई सिकाउँछु होइन। र जति पनि हाम्रो सम्भावना भएको जग्गाहरूमा चाहिँ तपाईँहरूले पनि गर्नुहोस्। हामी किसानहरूलाई रुनुपर्ने छैन, यसले हाम्रो जीवन उकासिनेछ र देशको लागि पनि हुन्छ, आफ्नो परिवारको लागि पनि हुन्छ भनेर बारम्बार सन्देश दिने गर्दछु।
हजुर। फार्ममा चाहिँ स्याउ मात्रै हुन्छ कि अरू चिजहरू पनि केही रोप्नुहुन्छ?
हजुर, म चाहिँ यो एकदम फलफुलको सोखिन पारखी, स्याउले मात्र त एउटा व्यवसाय भयो मेरो। मैले चाहिँ मिक्स मार्क्स भनेर त्यो विभिन्न खाली जग्गाहरूमा स्टोन फ्रुट भनेर नामाकरण गरिन्छ, जस्तै आरु बोखडा, आडु, लोकल खुर्पानी, यो सबै बिचबिचमा मिसाएर लगाएको छु। र यो चाहिँ अलिकति चाँडो अगौडे पाक्ने भएको हुनाले आफू पनि खाने, आफन्तजनहरूलाई दिने, मेरो फर्ममा आउनुहोस् भनेर स्वागत गर्ने, यसरी चाहिँ दिन बितिरहेको छ।
हजुर, भनेपछि अरू पनि लगाउनुहुन्छ?
अरू पनि लगाउँछु।
त्यहाँ जस्तै स्याउ लगाएपछि त्यो खाली जमिनमा अरू चिज लगाउनु हुन्छ कि हुँदैन?
यो उच्च घनत्व स्याउ चाहिँ एकदम सेन्सिटिभ स्यालो रुट जोन भन्नाले यसको जराहरू चाहिँ एकदमै माथि माथि बस्ने हुन्छ। यो स्याउलाई चाहिँ हाई टेक्नोलोजी एकदमै विशेष महत्त्वपूर्ण हो। विदेशमा यसलाई चाहिँ थोपा सिँचाइ प्रविधिबाट खेती गरेको छ भने हाल नेपालमा पनि धेरै धेरै कम्पनीहरूको यो थोपा सिँचाइको कम्पनीहरू छ। हामीले यो स्याउमा थोपा सिँचाइबाट झोलमल पनि थोपा सिँचाइबाट दिने, पानी नपुगेको बेलामा पानीको परिपूर्ति पनि थोपा सिँचाइबाट दिने गरिन्छ भने मेरो विचारमा राम्रो फल फलाउनको लागि राम्रो अध्ययन गरेपछि यदि स्याउलाई राम्रो गर्ने हो भने चाहिँ इन्टरक्रप नलागेको राम्रो, यो उच्च घनत्व स्याउको विषयमा चाहिँ।
हजुर हजुर हजुर।
तर पुरानो स्याउमा हजुरको सानो उमेरको अवस्थामा चाहिँ यसको फिदर भन्नाले यो हाँगा बिगाहरू छोट्यो र सानो एरिया कभरेज गर्ने भएको र जमिन अलिकति स्पेसहरू बढी हुन्छ, त्यो अवस्थामा चाहिँ हामीले चाहिँ इन्टरक्रप लगाउन सकियो। इन्टरक्रप लगाउँदाखेरि चाहिँ स्याउलाई फाइदा हुने इन्टरक्रप लगाउनु पर्यो। स्याउलाई बढी मात्र चाहिने नाइट्रोजन हो। नाइट्रोजन केमा पाइन्छ भने चाहिँ तपाईँको यो केराउमा पाइन्छ, सिमी थकाली बडीहरू भन्छ यसमा पाइन्छ, तर लहरा नजाने खालि त्यो भुइँमा हुने खालको लगाउनु पर्यो।
हजुर।
स्याउलाई उर्वरा शक्ति तान्ने खालका
बालीहरू।
बालीहरू लगाउनु भएन। जस्तै उदाहरणको लागि मकै चाहिँ गुलियोपना हुन्छ, यसले चाहिँ उर्वरा शक्ति धेरै खिच्छ। अनि स्याउमा एउटा किरा हुन्छ, यसलाई हामीले भुवादाही लाही किरा भन्छौँ, अङ्ग्रेजीमा उलिएफिड भन्छ। यो उलिएफिड बढी ल्याउने नै मकैले हो म्याडम।
हजुर।
अनि सेकेन्डली कुरा छ आलु। आलुलाई एकदम धेरै नै उर्वरा शक्ति चाहिने भनेर जति हामीले मल हाल्छौँ सबै आलुले खिच्ने भएको भएर आलु पनि नलगाउनु हुन मलाई विनम्र अनुरोध गर्छु। स्याउलाई यदि राम्रो नै गर्नु हो भने इन्टरक्रपमा केराउ र सिमीहरू लगाएको राम्रो।
त्यो त गर्दै गएपछि लर्निङ बाई डुइङ भने जस्तै है, सिक्दै पनि गइँदो रहेछ है, आफसे आफ विज्ञ भनौँ न।
हजुर, सिक्दै नै जाइन्छ। हजुर, हो हो हो,
कति बेला किरा त्यहाँ त अब हेर्दा पो बगैँचामा छ, त्यही बोटसँग कुरा गर्दै होइन, कति कसरी हुर्किरहेछ, ए यसो भयो, कसरी फल लाग्छ, सबै हेर्नुहुन्छ नि त, रमाइलो हुन्छ।
हजुर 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 हजुर, एकदम रमाइलो, छोराछोरी जस्तै हो म्याडम।
हजुर
हामीले यो डोर्मेन्ट पिरियड भनेर पुस माघमा पतझडको बेलामा एकदमै दुःखको साथ हामीले त्यसलाई कटिङ, प्रुनिङ अनि त्यसपछि ग्राफ्टिङ भन्छ, स्याउको हाँगाहरू साइन जोड्ने, त्यसपछि प्रुनिङ गर्ने, प्रुनिङ गरेपछि त्यसको विभिन्न हाँगाहरू, टेरो परेका हाँगाहरू, लचिएका हाँगाहरू, भाँचिएका हाँगाहरू सबै काटछाट गरेपछि त्यसलाई अन्यन्त डिस्पोजल गर्छौँ, आगो लगाउँछौँ। त्यसपछि बगैँचा व्यवस्था गर्छौँ। अनि माटो चेक गरेपछि त्यसमा कति कुन खालको मल दिनुपर्छ त्यो अप्लाई गर्छौँ। गर्दा गर्दा यो जाडोको सिजन सकिन्छ अनि वसन्त ऋतु आउन थाल्छ, फुलहरू खेल्न थाल्छ, चराहरू डुल्न थाल्छन्। यही गर्दा गर्दा फल फल्न थाल्छ। अनि यो प्रकृतिको खेलो चाहिँ अचम्भरी छ म्याडम, रमाइलो छ।
हजुर, रमाइलो छ।
विशेष गरी स्याउमा माया बस्यो भने हजुरको जिन्दगीमा धेरै रमाइलो छ।
हजुर हजुर।
हजुर
पहिला बरु के सुविधा सम्पन्न थिएन, हाम्रो बुवा बाजेहरू यसैमा रमाएर होइन, आमाहरू हजुरआमाहरू बजैहरू रमाएर माटोसँगै खेल्नु हुँदो रहेछ।
हजुर हजुर हजुर,
अब अहिलेको युवाहरू भनौँ न, विदेश जान पाए भने त्यो मल ठुल्ठुलो बिल्डिङहरू हेऱ्यो होइन, त्योभन्दा त सयौँ गुणा तपाईँलाई अहिले स्याउ बगैँचामा मजा आइरहेछ।
बिल्डिङ, हजुर हजुर, एकदमै एकदमै मजा आइरहेछ म्याडम। किनभने आफ्नै देशमा आफ्नो फ्यामिलीसँग बसेर आफ्नै चाडपर्वहरू मनाएर यो देशमा जस्तो इज्जत मैले जापानमा बसेको भए पाउने थिएन।
थिएन।
निरज भनेको को हो कसैले चिन्ने थिएन। पैसा मात्र ठुलो रहेनछ म्याडम, सबैभन्दा ठुलो कुरा इज्जतको पनि ठुलो कुरा हुन्छ।
हो।
र प्लस आफ्नै देशमा गर्नु नै हाम्रो बुद्धिमानी हो कि म्याडम। हामी युवा सबै विदेश विदेश भनेर जापानको टोकियो, अमेरिकाको न्युयोर्क मात्र यो जिन्दगी, यो यस आनन्दको जिन्दगी मात्र जिन्दगी होइन। उनीहरूको देशमा पनि कैयौँ चुनौतीहरू छ, भाँडा माझ्नु परिरहेछ, धेरै च्यालेन्जिङहरू छ। त्यस्तो खालको स्ट्रेसमा बस्नुभन्दा ओपन स्ट्रेसमा नेचरसँग रमाउनलाई देशमै नबस्नु र।
हो।
हजुर
समस्या चाहिँ काम गर्दै जाँदाखेरि जहाँ पनि समस्या त भइ नै हाल्छ होइन, के हुँदो रहेछ समस्या?
हजुर हजुर।
तपाईँले कस्ता कस्ता समस्याहरू भोग्नुभयो?
इनिसियली हाम्रो यो स्याउ खेतीमा समस्या भनेको चाहिँ म्याडम, हाम्रो स्याउमा यो जब समर सिजन, यो ग्रीष्मका यो ऋतु सुरु हुन्छ, जेठ असार साउनतिर चाहिँ यो क्लाइमेट चेन्जले गर्दाखेरि धेरै प्रकारका किरा फट्याङ्ग्राहरू आउँछन्। र स्याउमा विशेष गरी दुई प्रजातिका किरा फट्याङ्ग्रा हुन्छ। एउटा हाम्रो मानिसलाई नभई नहुने मित्रजीव, त्यसपछि शत्रुजीव। पहिले पहिले हाम्रो यो के भन्छ जलवायु परिवर्तन नहुँदा योभन्दा 20-22 वर्ष अगाडि पर्याप्त मात्रामा विन्टरमा हिउँ पर्ने र जनजीवन राम्रो खालको वेदर कन्डिसन पनि राम्रो थियो। त्यो बेलामा धेरै खालको किरा फट्याङ्ग्रा थिएन, स्याउलाई बढी स्प्रे गर्नुपर्ने थिएन। तर अहिले चाहिँ जलवायु परिवर्तन गर्दा भ्वात्त गर्मी बढेको कारण स्याउमा पनि धेरै चुनौती र च्यालेन्जहरू आएको छ। यो भन्दैमा स्याउ नफल्ने चाहिँ होइन। हामीले एकदम सावधानीपूर्वक विज्ञहरूसँग उहाँहरूसँग कन्सल्ट गरेर यस्तो खालको किराहरू आएछ, यस्तो खालको यो आएछ भनेर त्यसलाई कुन दबाईले ठिक गर्छ त भन्ने चिज चाहिँ एकदम सिरियसली लिएर त्यसलाई समयमै उपचार गर्न सक्यो भने चाहिँ राम्रो छ। अन्यथा के भन्छ झारो टार्ने काम, स्याउलाई माया नगर्ने किसानहरूलाई चाहिँ अलिकति मार पर्न सकिन्छ।
हजुर, अहिले त धेरै हुनुहुन्छ होला तपाईँ जस्तै युवा आफ्नै देशमा केही गर्छु भनेर लाग्नु भएको त्यो क्षेत्रमा हुनुहुन्छ?
म एकदम खुसी छु म्याडम। यतिखेर चाहिँ हामीले जब आइपिएम तालिम लियो, सरकारबाट विभिन्न ठाउँमा गएर तालिमहरू लिए र युवाहरूले नि यसरी जलन्द बुलन्द भएर केही मोडल हुने, केही हुने खालको बगैँचाहरू, फार्महरू देखाएमा उहाँहरू पनि उत्साहित हुँदो रहेछ। र म पछिका युवाहरू आएर मसँग धेरै भलाकुसारी गर्नुहुन्छ, उहाँहरू पनि सेटिस्फाइड छ, ओहो निरजजी गरे त हुँदो रहेछ भनेर कुरा गर्नुहुन्छ।
हजुर। हजुर
यो नै देशको लागि प्लस पोइन्ट हो।
हजुर। अझै भनौँ न, त्यो सम्भावनाहरू पनि थुप्रै देख्नुहुन्छ यहाँ।
सम्भावना प्रचुर मात्रामा छ, म देख्छु। अझै यो स्याउ मात्र नभएर हामीले नर्सरीमा पनि फोकस गरेको छु। अनि अर्कै स्टोन फ्रुट भन्नाले म हिमाचलमा 5 चोटि गएको थिएँ। त्यहाँ चाहिँ अहिले जापानमा फल्ने, जापानको राष्ट्रिय फल पर्सिमन भन्छ, उनीहरूको नाम भाषाले खाकी भन्छ, नेपालीमा हलुवा बेत। हलुवा बेत पनि मैले अब यो वर्षदेखि ट्रायलको रूपमा 100वटा रोपन गर्दैछु। हजुर।
हलुवा बेत त्यो ठाउँमा नै हुँदो रहेछ।
हिमाचलमा एकदम स्नो डाउनफल हुने भन्नै पर्दाखेरि लाहौल स्पितिदेखि किन्नौरसम्म हलुवा बेत भएको छ। एकदम best quality, the best quality.
हजुर।
हजुर।
अनि तपाईँले त कोसिस गर्दै हुनुहुन्छ अहिले त्यो ठाउँमा?
अब मेरो टुक्जेमा मैले लास्ट इयर इन्डियाको एकदमै नाम चलेको फेमस ठाउँबाट केही बिरुवाहरू लिएर नर्सरी गरेर राखेको छु। अब आउने यो 81-82को विन्टरमा मैले प्लान्टेसन गर्दैछु।
हजुर।
हजुर।
वार्षिक उत्पादन चाहिँ कति हुन्छ?
स्याउको चाहिँ किसानहरूलाई एउटा स्याउको उत्पादनमा सबभन्दा ठुलो साथ दिनुपर्ने नेचर भन्छ समयले। जब यो स्याउको फुल फुल्ने बेलामा, परागसेचन हुने बेलामा घमाइलो गरिदियो, लगभग 2 हप्तादेखि 3 हप्ता घाम लाग्यो भने हामी किसानको लागि खुसीको सन्देश हुन्छ भने म्याडम, त्यो फुल फुल्ने समयमा झरी धेरै पर्ने, बादल लाग्यो भने त्यो परागसेचनमा धेरै कमी भएर प्रडक्सन चाहिँ कम हुन्छ।
हजुर।
त्यसैले हामी किसानलाई चाहिँ एकदमै साथ दिनु भनेको समय र नेचरले हो।
नेचरले।
यो यस वर्ष चाहिँ मुस्ताङमा अर्ली सिजनमा तपाईँको फुल फुल्ने बेलामा एकदमै चाहिने घाम लाग्यो। तत्पश्चात प्रकृतिले दिन्छ कि म्याडम, मौरीले एक आकारको भाले रसलाई चुसेर पोथी रसलाई सार्ने आदान प्रदान, त्यसलाई नै परागसेचन भन्छ।
हजुर। मौरी ए।
त्यो मात्र नभएर पुतलीहरूले पनि धेरै थियो। र पछिल्लो समयमा अब युवावर्गहरू यो किसानहरूलाई पनि थाहा भयो कि टङ ग्राफ्टिङ, यो पोथी स्याउमा भाले जातको बिरुवाको ग्राफ्टेड गऱ्यो भने त्यहाँबाट पनि पोलिनेसन हुन्छ भनेर त्यो पनि व्यापक रूपमा गर्न थालिएछ। समग्रमा ओभरअल भन्नुपर्दा यो वर्ष मुस्ताङमा स्याउको प्रडक्सन चाहिँ एकदम राम्रो छ।
हजुर। टेक्नोलोजीको हिसाबले नयाँ प्रविधिहरू अपनाउनु भएको छ केही?
मैले चाहिँ एकदमै टेक्नोलोजी अडप्ट गर्ने व्यक्तित्व भित्र परेँ। म इन्टरनेट धेरै हेर्छु, म कृषि सन्देश मेरो एप्समा हेर्नुहुन्छ भने टन्नै कृषिको एप्सहरू छ।
हजुर।
र म चाहिँ आधुनिकीकरणलाई बढी रुचाउने व्यक्तित्व।
हजुर।
मेरो फर्ममा हजुरको थोपा सिँचाइदेखि लिएर झोलमल कसरी दिन सकिन्छ भन्ने फर्टिगेसन प्रविधिदेखि लिएर मिनी टिलर 4-5वटा, स्प्रेयर मेसिनहरू, त्यसपछि ड्रेन्चिङ गर्ने मेसिनहरू सबै प्रविधि युज गर्छु।
हजुर, हजुर।
हजुर
प्रविधिसँग खेल्दै अगाडि बढ्नुपर्छ। अब अहिले त टेक्नोलोजीको जमाना होइन, नयाँ नयाँ प्रविधिहरू आइरहेको छन्।
हजुर हजुर।
त्यसलाई अँगाल्दै अगाडि बढ्दा उत्पादन सबै चिजहरू बढाउन सकिन्छ।
इनिसियली म्याडम, अब पहिले बुवाहरूको पालामा खासै त्यस्तो खालका मेसिनहरू थिएन। उहाँले यो बायोडाटा राख्ने चलन पनि थिएन। अलिकति के भनौँ, अलिकति यो कृषिको प्रचार प्रसार पनि कमी थियो।
हजुर।
त्यो बेलामा अलिकति जटिल थियो भने अहिलेको जमाना भनेको सञ्चार माध्यमको जमाना है। फेसबुक छ, त्यसपछि युट्युबहरू छन्, देश विदेशका सबै चिज हेर्न सकिन्छ। हामीले चाहिँ आफै कोसिस गरेन भने थाहा नहुँदो रहेछ।
हजुर।
जस्तो एउटा मिनी टिलर बिग्रिएछ, एउटा गियर फसेछ भने चाहिँ त्यो अरूलाई बनाउन दियो भने आफूले जानिएन, त्यो खुलेर आफूले बनाउन प्रयास गर्यो भने एकदम न्यून र सरल छ।
जानिएन।
म्याडम, मेरो बगैँचामा अधिकांश मेसिन मै आफै बनाउँछु।
हजुर।
मेरो फर्ममा कृषक दाजुभाइहरू आएर लौ न निरजी बनाइदिनु पऱ्यो भन्छ भने मैले उहाँलाई एडभाइस दिन्छु कि क वर्गले ख वर्गलाई गर भन्ने होइन, क वर्गले नै यो चिज बनाउन सकिन्छ।
बनाउने हो नि।
त्यो गऱ्यो भने हामीलाई यो मिस्त्री चाहिएन। 500 रुपियाँ बचत भनेको ठुलो बचत हो। हामीले खेती गरेपछि जुनै पनि काम गर्दाखेरि त्यसको बायोडाटा राख्ने र फाइदाको रूपमा लिनुपर्छ। बेफाइदा भयो भने हामीलाई कुनै पनि हालतमा राम्रो हुने छैन भन्ने खालकोहरू मैले उपदेश दिन्छु।
हजुर। हजुर, हजुर। के अरे सुरुमा तपाईँ जापानबाट फर्किँदा ए फर्कियो अरे, कृषि गर्ने अरे, किन फर्केको, त्यस्तो आवाज सुन्नु पर्यो कि परेन सुरुमा?
हजुर। सुरुमा म्याडम म जापानको आओमोरी भन्ने ठाउँमा गएको थिएँ। त्यहाँ हिउँ पर्छ, त्यहाँ स्याउ हुन्छ।
अँ, अँ, उम्,
जापानबाट सिकेको भने चाहिँ म्याडम मैले चाहिँ हार्डवर्क पेज भन्दो रहेछ, दुःख गरे चाहिँ उसले चाहिँ तिर्छ, त्यसको परिमाण निस्किन्छ भन्ने रहेछ।
उम्, हजुर। उम्,
जब म आएँ, म भाग्यमानी सम्झिन्छु कि मेरो बुवासँग स्याउको खेती रहेछ, अलिअलि भए नि जग्गा रहेछ, बुवाले यत्रो इज्जत राखेको चिजलाई छोराले त निरन्तरता दिनु पर्यो।
उम्, हो नि, दिनु पर्यो।
अब चाहिँ अबको पाटो मेरो लागि विदेश होइन, मुस्ताङमै यो सुन फल्ने जग्गामा स्याउ फल्नु भन्ने नै सुन फल्नु हो। प्रविधिको खाँचो थियो, प्रविधि मैले सिकेँ, देश विदेशको खाँचो थियो, देश विदेशमा पनि गएँ। अहिले आएर मैले लिजमा पनि मेरो काका मामाहरूको खेत पनि लिजमा लिएर गरिरहेको छु। उहाँले मलाई विश्वास गर्नुभयो, मैले स्याउमा राम्रो गरेँ, म यति खुसी छु। हजुर
हजुर, अहिले जस्तै युवाहरू यी कुराहरू सुन्न रुचाउँदैनन्, उनीहरूको दिमागमै विदेश जान पाए हुन्थ्यो, त्यहाँ त एकदम बनिराखेको पैसा छ, टिपेर ल्याउने हो जस्तो गर्नुहुन्छ कि।
हजुर हजुर विदेश, हजुर हजुर।
उहाँहरूलाई देशमै बस्ने वातावरण बनाउन चाहिँ के गर्नुपर्छ?
अब यस्तो छ म्याडम, अहिलेको यो युवा शक्तिहरू सबै विदेश पलायन हुनुको मुख्य कारण चाहिँ जुन हाम्रो राजनीतिको विज्ञहरू हुनुहुन्छ, उहाँले जुन खालको नीतिहरू अपनाउनुहुन्छ, बनाउनुहुन्छ, उहाँलेको खालि भाषणमा मात्रै सीमित भएको जस्तो पनि देखिन्छ, काममा सुचारू भएको कति पनि देखिएन। जस्तै म जापानमा 6 वर्ष बस्दाखेरि चाहिँ कृषि प्रणालीको अधिकांश स्कोप भएको ठाउँमा म गएको थिएँ। त्यहाँ चाहिँ त्यहाँको बासिन्दालाई चाहिँ जापान सरकारले चाहिँ जब यो टिनेजर भनौँ 20-22 वर्षको उमेरसँग पर्चेस गर्ने खालको उनीहरूसँग पैसा हुँदैन, तर उनीसँग काम गर्ने खालको बल चाहिँ हुन्छ होइन।
हो।
जस्तै नेपालको उदाहरण दिनु पर्दाखेरि यो आदिवासी युवाहरू चाहिँ पढे लेखेको पनि छ, जोस जागर पनि छ, तर उनीहरूसँग पर्याप्त मात्रामा एउटा लगानी गर्न सक्ने पैसा छैन। एउटा कारण त्यो। अर्को कारण चाहिँ नेपालमा अति नै अति नै यो जमिनहरू चाहिँ होल्डिङ्स तपाईँको हुनेसँग बहुतै छ, नहुनेसँग छैन।
छैन।
मेरो मुस्ताङको सम्पर्कमा भन्नुपर्दाखेरि हजुरको जमिनहरू लाखमा पाउने जमिन अहिले करोड पर्ने भए, अनि अहिलेको युवासँग त करोड हुँदैन।
हुँदैन।
एउटा कारण त्यो पनि होला। सरकारले चाहिँ मैले एउटा अनुरोध गर्न चाहेँ, गण्डकी प्रदेश सरकार अर्थात् नेपाल सरकारलाई पनि, जति पनि हाम्रो हिमाली क्षेत्रहरूमा सरकारको यो बाँझो पल्टेको जग्गाहरू छन्, त्यो जग्गालाई एउटा खेती प्रणालीमा दिन सक्ने, लिजमा दिन सक्ने हिसाबले हेक्टरै हेक्टरको जग्गामा सरकारले एउटा व्यवस्थापन गरिदिएमा युवाहरूलाई ल है 20 वर्षको लागि तिमीहरूले यसरी सहकारी गरेर खोल, हामी तिमीहरूलाई सपोर्ट गर्छौँ, तिमीहरूले पनि यो गर भनेपछि चाहिँ रोकिन्छ होला। अन्यथा आफै किन्छु आफै गर्छु भन्ने भावना पनि छैन। र उहाँ अहिले जति पनि टिनेजर हुनुहुन्छ उहाँहरू चाहिँ एकदम आत्तासिएको छ, विदेश जान्छु, हाई बिल्डिङ्सहरू दिएछ, युट्युबहरूमा फोटो खिचेको छ, त्यो खालि देख्ने मात्रै हो। भित्री कुरा गर्नुपर्ने म्याडम, हाम्रो देशमा भन्दा धेरै धेरै गाह्रो छ, धेरै गाह्रो छ।
गाह्रो छ।
काममा समयमा पुगेन, एक घन्टा पनि लेट भयो भने त्यो मान्छेलाई विश्वासै गर्दैन, कामबाट निकालिदिन्छ। र अहिलेको जमानामा के विदेश के नेपाल, एकदमै कर्म सम्झेर गर्ने हो भने देशमै बसेर बुलन्द विकास गरेका कति किसान दाजुभाइहरू भेटेँ, देखेँ।
हजुर।
अहिले मै आफैले सेटिस्फाई भइरहेको छु। अब अझै स्याउको बिरुवा बढी रोपेर देशलाई पनि हुने र अरूलाई पनि रोजगार दिने जमर्को गरेको छु। गर्नुपर्छ, खालि काम गर्नुपर्छ। काम गर्दा लाज मान्नुहुन्न म्याडम, होइन? कामलाई सुट्टा ठुलो सानो सम्झिनु भएन। जस्तो म दैनिक 8 घन्टा काम गर्छु, मेरो काम गर्ने बगैँचामा म्याग्दीको 2-3 जना ठिटा, रोल्पाका 2-3 जना ठिटाहरू छन्। उनीहरू यति खुसी हुन्छ कि होइन, हामी दाजुभाइ सरह नै काम गर्छौँ। काम गरेको मेहनतको फल देखिएको छ म्याडम।
कति राम्रो।
त्यसैले होला आज गण्डकी प्रदेश सरकारको नजरमा परेर मैले सर्वोत्कृष्ट पुरस्कार पाउनमा सफल भएँ।
हजुर।
हजुर,
भनेपछि अहिले यो कृषि क्षेत्रको विकासका लागि तत्काल राज्यले गर्नुपर्ने काम चाहिँ के देख्नुहुन्छ?
राज्यले गर्नुपर्ने तत्काल काम चाहिँ हजुरको जति पनि यो मैले अघि पनि भने फेरि दोहोऱ्याउन चाहे, सरकारी जग्गा तथा सार्वजनिक जग्गाहरू जस्तै अहिले सहरमा पनि नभएर गाउँघरमा चाहिँ घरै घर बनाउने अनि काम नगर्ने प्रवृत्ति एउटा स्ट्यान्डर्ड लेभलको मान्छेको हुबहु त्यस्तो खालको देखिन्छ। मैले चाहिँ मुस्ताङमा अधिकांश जमिनको रिसर्च गरेँ, हुनेसँग अति नै छ, तर उहाँहरू चाहिँ माइग्रेटेड भएर कोही विदेशमा कोही काठमाडौँ पोखरामा बस्नुहुन्छ र सेकेन्ड पर्सन र थर्ड पर्सनलाई उहाँले सुम्पिदिनुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ कृषिमा पनि एउटा चेन्जेस आएन, एकातिर त्यसको राम्रो खालको परिचालन पनि भएन। त्यो गर्नुभन्दा पनि उहाँले चाहिँ सरकारसँग होस् या यो गाउँपालिकाको मेयरहरूसँग टच गरेर होस्, होइन तपाईँहरूले चाहिँ यसरी छोड्नु भएन, युवाहरूलाई चाहिँ बरु बाँडफाँड गरिदिने, लिसिङको अवस्थामा पैसा लिनुहोस्, त्यो जमिनलाई चाहिँ एउटा राम्रो आधुनिक कृषि प्रणालीबाट टमाटर लगाए पनि हुँदो रहेछ म्याडम। र अनि त्यसपछि यो के भन्छ टमाटर, लिची, मुस्ताङमा सम्भावना भएको टमाटर भइरहेछ अहिले।
हजुर।
त्यसपछि हजुरको यो केराउहरू भइरहेछ, गरे पनि प्रचुर सम्भावना छ। तर सरकारले इस्टाब्लिस गराइदिनु पर्यो, अनुदान दिएर मात्र भएन।
जे गरे पनि छ।
जो कोही सच्चा इमान्दार किसानले गरेकोलाई गर्यो भन्नु नि पर्छ, उहाँलाई दिनु नि पर्छ। तर कतिपय अधिकांश किसानको नाममा हेराफेरी पनि भएको छ, त्यसलाई पनि राम्रोसँग एकदमै
मूल्याङ्कन हेरेर, अनुगमन गरेर।
मूल्याङ्कन हेरेर अनुगमन चाहिँ अवश्य देखिन्छ। चुनौती यही नै हो म्याडम।
हजुर, हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। अन्त्यमा केही भन्न चाहनुहुन्छ?
हजुर हजुर हजुर, मेरो एकदम जीवनको पहिलोचोटि यो रेडियोको ड्यासमा आएर बोल्न पाएँ।
हजुर
हजुरले एकदमै मलाई सम्झेर हिजो बेलुका पख हजुरले मलाई निम्तो गर्नुभयो। रेडियो सफलताको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। हामी किसान जस्तालाई होइन, यो मैले कल्पनामा पनि सोचेको थिएन कि हजुरले मलाई बोलाएर यसरी मनका कुराहरू पोख्न दिनुहुन्छ भनेर।
हजुर,
यसको लागि मेरो भित्री मनबाट एकदमै एकदम हजुरलाई धन्यवाद। अब आउने युवाहरू देशमै रहनुपर्छ। देशमा रहने युवावर्गलाई सरकारले पनि साथ दिनु पर्यो। इनिसियली कुरा गर्नु पर्दाखेरि आधुनिकीकरण अपनाम, देशलाई बनाम। युवाहरू प्लिज विदेशमा बसेर विदेशै नभासिनु होला, एकचोटि देशमा फर्केर देशको बारेमा पनि सोच्नु होला। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यो समयको लागि।
Thank you. हजुर।
र यस्तो व्यक्तित्व, उहाँका यी अनुभवहरूले, जीवनका अनुभवहरूले पनि नयाँ जुन जेनेरेसनहरूलाई चाहिँ एक खालको उत्प्रेरणा दिन सक्छ। हामीले बाहिरबाट हेर्दा तस्बिरमा, फोटोमा देखिरहेका छौँ कि त्यो आलिसान महल बाहिरको, तर भित्री कुरा अर्कै छ। उहाँले भने जस्तै त्यहाँ मेहनत नगरी, समयको पालना नगरी केही पनि हुँदैन। तर त्यही मेहनत, त्यही लगानी, त्यति नै खटाई आफ्नै देशमा गर्ने हो भने आफ्नो परिवारसहित अझ आफ्नो हिसाबले हामी अगाडि चल्न सक्छौँ, आफ्नो छुट्टै पहिचान बनाउन सक्छौँ। पहिला जस्तो छैन, अहिले त स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले नै सही किसानहरूको खोजी पनि गरिराख्नु भएको छ। यो समय दिनुभयो आइपिएम एप्पल फार्मका प्रमुख सञ्चालक निरज तुलाचनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ र यहाँको निरन्तर रूपमा यही क्षेत्रमा लागि पर्नु भएको छ। तन मन धन वचन र कर्मले अझै निरन्तर रूपमा लाग्नको लागि पनि हामी उहाँलाई आग्रह।